अस्ट्रेलियामा बस्ने वा भर्खरै पढाइका लागि पुगेका धेरै नेपालीका लागि त्यहाँको खुला र स्वतन्त्र माहौल नयाँ अनुभव जस्तो लाग्न सक्छ। विशेष गरी साथीहरूसँग बाहिर निस्कदा, कलेजका कार्यक्रम वा सार्वजनिक बिदामा गिलासमा केही पेय पदार्थ हालेर रमाउने चलन त्यहाँको लागि सामान्य देखिन्छ। तर यो सामान्य जस्तो देखिने बानीमा कानून र संस्कृतिका आफ्नै सीमाहरू छन्, जुन थाहा नभए सजिलै समस्या निम्त्याउन सक्छ। आउनुहोस्, यो भिडियोमा बुझौँ अस्ट्रेलियामा मादक पदार्थ सम्बन्धी प्रावधान के के छ। अस्ट्रेलियामा 18 वर्ष नपुगेको व्यक्तिले मादक पदार्थ किन्न, राख्न वा सेवन गर्न पाइँदैन। लाइसेन्स प्राप्त रेस्टुरेन्ट, बार वा स्टोर बाहेक अन्य स्थानबाट किनबेच हुनुलाई गैर कानुनी मानिन्छ। धेरै सहरमा निषेधित क्षेत्र पनि तोकिएका छन्, जस्तै सडक, पार्क वा समुद्र किनार, जहाँ खुल्ला रूपमा बोतलहरू खोल्न पाइने छैन। नियम तोडियो भने जरिवाना मात्रै नभएर प्रहरीले तुरुन्तै नियन्त्रणमा लिन सक्छ। पढाइ र पार्ट टाइम कामको बीचमा साथीहरूसँग भेटघाट हुँदा पनि अस्ट्रेलियाको रेस्पोन्सिबल सर्भिस अफ अल्कोहल नियम लागू हुनेछ। यो भनेको बार वा रेस्टुरेन्टमा कर्मचारीले तपाईँलाई अत्याधिक नसालु देखे भने थप रक्सी पिलाउन वा बिक्री गर्न पाउने छैनन्। नयाँ देशमा रमाइलो गर्नु, साथी बनाउन र सांस्कृतिक अनुभव लिन कुनै खराब कुरा त होइन, तर आफू रहेको देशको कानुन, स्वास्थ्य सन्देश र सामाजिक मर्यादा बुझेर मात्र जिम्मेवार मद्यपान गर्नु नै बुद्धिमानी हुन्छ। नत्र रमाइलो क्षणले पढाइ, काम र भविष्यमै असर पार्ने गल्तीमा बदलिन धेरै समय लाग्ने छैन।